नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, विभिन्न कन्टेन्टको भिडियोहरू हेर्नको लागि नेटफ्लिक्सलाई प्रयोग गर्ने गरिन्छ। नेटफ्लिक्स प्रयोग गरेर हामीहरूले विभिन्न कन्टेन्टको भिडियोहरू हेर्न सकिन्छ र नेटफ्लिक्सको विभिन्न भिडियोको कन्टेन्टहरू हेर्नको लागि हामीले त्यसमा अकाउन्ट बनाउनु पर्ने साथीहरू। हामीले नेटफ्लिक्सको विभिन्न कन्टेन्टको भिडियोहरू हेर्नको लागि हामीले फ्रीमा हेर्न सकिँदैन साथीहरू। हामीले त्यसमा चाहिँ पैसा खर्च गरेर अथवा त्यसमा अकाउन्ट बनाएर हामीले बाई गरेर चाहिँ हामीहरूले नेटफ्लिक्सका भिडियोहरू हेर्न सकिन्छ भने हामीहरूले नेटफ्लिक्समा अकाउन्ट बनाउनको लागि हामीले पैसा खर्च गर्नुपर्ने हुन्छ र त्यसमा हामीहरूले डलर खर्च गर्नुपर्ने हुन्छ। डलर खर्च गर्नको लागि नेपालबाट त्यति सम्भव पनि छैन साथीहरू। कुनै कुनै साथीहरूले त खर्च गरेर हेर्नुहुन्छ र धेरै साथीहरूले चाहिँ नेपालबाट नेटफ्लिक्सको भिडियोहरू हेर्नको लागि डलर खर्च गरेर हेर्न चाहिँ अलि नसकिने भएको कारणले गर्दाखेरि नेपालमा भएका साथीहरूले चाहिँ विदेशमा भएका साथीहरूको अकाउन्टको पासपोर्टबाट चाहिँ हामीहरूले सेयरिङ गरेर उहाँहरूको आइडीबाट चाहिँ हामीहरूले नेटफ्लिक्सका भिडियोहरू चाहिँ हेर्न सकिन्थ्यो भने अब भने त्यो सुविधालाई चाहिँ नेटफ्लिक्सले बन्द गर्ने भएको छ। किनभने एकजनाको आइडीबाट धेरैजनाले पासपोर्ट सेयरिङ गरेर चाहिँ नेटफ्लिक्सको भिडियोहरू हेर्दाखेरि चाहिँ नेटफ्लिक्सको कम्पनीलाई घाटा भएको कारणले गर्दाखेरि नेटफ्लिक्सले यस्तो सेवा सुविधा लिने भएको छ। अबदेखि एकजनाको अकाउन्टबाट पासपोर्ट सेयरिङ गरेर चाहिँ अर्को व्यक्तिले चाहिँ भिडियोहरू नेटफ्लिक्सको भिडियोहरू चाहिँ हेर्न नमिल्ने भएको छ। र यदि तपाईहरुले पासपोर्ट सेयरिङ गरेरै भिडियो हेर्न चाहनुहुन्छ भने जुन व्यक्तिले पासपोर्ट सेयरिङ गरेको छ, जुन व्यक्तिको अकाउन्ट छ, त्यसमा चाहिँ छुट्टै पैसा लाग्ने भएको छ। अब चाहिँ तपाईहरुले एउटा अकाउन्टबाट तपाईहरुले पासपोर्ट सेयरिङ गरेर विभिन्न व्यक्तिहरूले विभिन्न साथीभाइहरूलाई चाहिँ सेयरिङ गरेर तपाईहरुले नेटफ्लिक्सको भिडियोहरू हेर्न नसक्ने भएको छ। र पासपोर्ट सेयरिङ गरेरै भिडियो हेर्न चाहनुहुन्छ भने जुन व्यक्तिले पासपोर्ट सेयरिङ गरेको छ त्यसलाई चाहिँ छुट्टै पैसा लाग्ने भएको छ। र नेपालबाट हामीहरूले चाहिँ नेटफ्लिक्समा डलर खर्च गरेर नेटफ्लिक्सको भिडियोहरू हेर्नको लागि अलि सम्भव नभएको कारणले गर्दाखेरि विभिन्न साथीभाइहरूलाई, विदेशमा भएका विभिन्न साथीभाइहरूलाई चाहिँ पासपोर्ट मागेर चाहिँ नेटफ्लिक्सका भिडियोहरू हेर्ने गरिन्थ्यो भने अब भने त्यो चाहिँ पूर्ण रूपमा बन्द हुने भएको छ साथीहरू। र तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला। अब हामीहरूले नेटफ्लिक्समा साथीभाइलाई पासपोर्ट मागेर नेटफ्लिक्सका विभिन्न कन्टेन्टको भिडियोहरू हेर्न नसक्ने भएको छ भन्ने कुरा तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा दबाउन भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।